गोर्खा जनमुक्ति मोर्चाले आगामी 27 जुलाईको दिन स्थानीय गोर्खा रंगमञ्च भवन परिसरमा शहिद दिवस पालन गर्ने निदो गरेको छ। यसै शहीद दिवसलाई अझै चाखलाग्दो बनाउनका लागि गोजा मोमोको सहयोगमा रिभाइभल स्पोर्ट्स क्लब रामपुरिया बस्तीले हाफ म्याराथनको पनि आयोजना गर्ने तय गरेको छ। 6 माइलदेखि सुरु गरेर चौरस्तामा पुनः हुने उक्त म्याराथनमा 150 जति प्रतियोगीलाई मात्र सहभागिता जनाउन दिने क्लबकी संस्थापिका सोनिया राईले बताएकी छिन्।
लाइनको आन्दोलनमा आफ्नो अमूल्य प्राणको आहुति दिएर शहीद हुने वीर वीराङ्गनालाई स्मरण गर्दै र उहाँलाई श्रद्धाञ्जली जनाउन गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिले आगामी 27 जुलाईको दिन स्थानीय भानुभवनको प्राङ्गणमा भव्य रूपमा हामीले शहीद दिवस पालन गरिरहेका छौँ। र उक्त शहीद दिवसमा हामी सबैजनालाई आएर हाम्रो माटोको निम्ति, हाम्रो जातिको निम्ति, हाम्रो भविष्यको निम्ति प्राण दिने शहीदहरूलाई श्रद्धाञ्जली चढाइदिने हामी निवेदन गर्छौँ। र बिन्ती के गर्छौँ भनेदेखिलाई जुन चाहिँ माटोको लागि शहीदहरू भएको थियो, उनीहरू कुनै नेताको लागि, कुनै पार्टीको लागि, कुनै झन्डाको लागि शहीद भएको थिएन। उनीहरूले आफ्नो प्राण दिएको थियो भने केवल गोर्खाल्यान्डको सपनाको लागि र आउने पिँढीको लागि एउटा आफ्नै छुट्टै चारकुने आँगन होस् भनेर उहाँले आफ्नो प्राण दिएको थियो। उहाँहरूको सपना हामीले विपना बनाउन सकेको छैनौँ र पनि हामी यस उहाँको सपनालाई विपना बनाउन प्रयासरत छौँ। र यसै शहीद स्मरण श्रद्धाञ्जली स्मरण कार्यक्रमको सन्दर्भमा हामीले एउटा यहाँ हाम्रो रामपुरेका क्लबको बहिनीहरूसँग मिलेर एउटा म्याराथनको पनि एउटा आयोजना गरेको छौँ, कार्यक्रम आयोजना गरेको छौँ। र यो म्याराथन बारेमा चाहिँ हाम्रो यहाँ बहिनीले तपाईँहरूलाई बताइदिनुहुन्छ।
यसको स्टार्टिङ पोइन्ट चाहिँ हामीले 6 माइल राखेका छौँ। हामीले खासै यसलाई चाहिँ रामपुरेदेखि नै गर्ने, हाम्रो गाउँदेखि नै भनेको थियो, तर हाम्रो गाउँमा चाहिँ बाटो नभएको कारणले गर्दाखेरि, बाटोको असुविस्ता भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 6 माइलदेखि नै हामीले स्टार्टिङ पोइन्ट गरेर चाहिँ हामीले यहाँ चौरस्तासम्म गर्नेछौँ है। अनि हामीले यो फर्म छ यहाँ तपाईँले देखिरहनु भएको छ। यो फर्म चाहिँ तपाईँले घुममा के भन्छ यो शाक्य गुम्बा अगाडि अनुग्रह नर्सरी छ है, फुल दोकान, अनि हामीले त्यहाँनिर पनि तपाईँले यो फर्मलाई पाउन सक्नुहुन्छ। अनि यो फर्म चाहिँ तपाईँले 6 माइलमा पनि तपाईँहरूको लागि एभाइलेबल छ।
दार्जिलिङमा चाहिँ यो फर्म चाहिँ कहाँ एभाइलेबल?
दार्जिलिङमा तपाईँहरूको लागि चाहिँ यदि हजुर यहाँनिर सब डिभिजन अफिसमा भन्दाखेरि पनि दार्जिलिङ हिल रनर्ससँग तपाईँले कन्ट्याक्ट गर्नुभयो भने यो फर्म चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।
Sub division office.
फर्मको मूल्यहरू कति छ बताइदिनु न।
फर्मको मूल्य स्टुडेन्टलाई चाहिँ 200 छ अनि अदर्सलाई चाहिँ हामीले 300 गरेर राखेको छौँ। यसमा टी सर्ट छ अनि फिनिसरलाई मेडल पनि छ।
क्याटेगोरी जो आउनुहुन्छ उहाँलाई के छ?
हजुर 17 प्लस, हजुर हामीले चाहिँ यसमा क्याटेगोरी चाहिँ 17 प्लस गरेको छौँ। अनि हामीले चाहिँ यसमा खालि 150 जनालाई मात्रै हामीले गर्ने गरेको छौँ, किनभने 150 जनादेखि ज्यादा भयो भने हामीलाई पनि अलिक सम्हाल्नु साह्रो पर्छ। अनि यसमा हामीलाई सहयोग चाहिँ हाम्रो सम्पूर्ण है रामपुरिया, हाम्रो सम्पूर्ण रामपुरियाद्वारा नै हामीलाई यसमा सघाइरहेको छ भोलिन्टियर्सको रूपमा। अब हामीलाई आर्थिक सहयोग पनि हामीलाई दिइरहनु भएको छ।
फर्स्ट सेकेन्ड थर्डलाई के छ अनि सर्टिफिकेट्स कस्तो प्रकारले वितरण गर्नुहुन्छ?
हजुर फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले मनी प्राइस है एज क्यास प्राइस गरेका छौँ, 20,000, 10,000 अनि 5,000 गरेर राखेका छौँ।
कति कति राख्नु?
अनि फिनिसरलाई चाहिँ हामीले मेडल गरेको छौँ। अनि यसमा चाहिँ हामीलाई चाहिँ जहाँसम्म हामीलाई जानकारी, हामीले 2 दिन 3 दिन भयो हामीले यो गरेको, फेसबुकमा दिएको। अनि हामीले फेसबुकतिर नेटतिर हामीले छोड्दाखेरि चाहिँ कलकत्ताबाट भुटान, हाम्रो सिलगढी, सिक्किम, मिरिक अनि हाम्रो यहीँ दार्जिलिङबाट पनि पार्टिसिपेटहरू यसमा आउँदैछन् भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
अल पार्टिसिपेन्टलाई के सर्टिफिकेटको व्यवस्था गर्नुभएको छ तपाईँहरूले?
हजुर हामीले सम्पूर्ण पार्टिसिपेटलाई चाहिँ हामीले सर्टिफिकेट, टी सर्ट र मेडल चाहिँ हामीले प्रबन्ध मिलाइदिएको छौँ। नमस्कार। अब आउने 27 तारिक हामीले शहीद दिवसको उसमा उपलक्ष्यमा चाहिँ हामीले शहीदहरूलाई श्रद्धाञ्जली स्वरूप हाम्रो रामपुरियाबाट रिभाइभल स्पोर्ट क्लबद्वारा चाहिँ हामीले एउटा म्याराथनलाई अर्गनाइज गर्न गइरहेका छौँ। हामीले चाहिँ खासै 30 जना मात्रै हामी कुदेर चाहिँ हामी यो श्रद्धाञ्जली चौरस्तासम्म कुदेर चाहिँ हामीले यहाँनिर श्रद्धाञ्जली गरौँ, के भन्छ क्यान्डल बाल्नुपर्छ भनेर चाहिँ हाम्रो 30 जनाको मात्रै थियो प्लानिङ चाहिँ। तर दाजुलाई फोन गरेँ है, अनि मैले विक्रम दाजुलाई फोन गर्दाखेरि चाहिँ चौरस्ताको त हामीले त्यो पर्मिसन त निकाल्नु पर्दो रहेछ। विक्रम दादालाई फोन गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन यो तिमीले चाहिँ ग्रान्ड गर्नु भनेर चाहिँ भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ यो चाहिँ हामीले अलिक ठुलै मात्रामा यो शहीद दिवसलाई हामीले यो गर्न चाहेको। अनि विशेष गरी यसको मेन मोटिभेसन चाहिँ हामीले शहीदहरूलाई श्रद्धाञ्जली दिनु अनि आउँदै गरेको जेनेरेसनहरूलाई पनि हामीले यो स्पोर्ट्सपट्टि हामीले यता हामीले ढाल्नुको लागि गरेको हो। किनभने यदि हामीले अरू आउनेवाला जेनेरेसन युथहरूलाई पनि यता हामीले यो स्पोर्ट्स लाइनमा ल्यायौँ भनेदेखि उनीहरूलाई पनि एउटा पोजिटिभ भाइब्स हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो म्याराथन हामीले अर्गनाइज गर्दैछौँ। यसको मेन मोटिभेसन चाहिँ हाम्रो जवानहरूलाई प्रेरित गर्नुको लागि पनि हो।
6 माइलदेखि सुरु भएर चौरस्तामा चाहिँ एन्ड हुन्छ।
हजुर हजुर, यसको स्टार्टिङ पोइन्ट चाहिँ हामीले 6 माइल राखेका छौँ। हामीले खासै यसलाई चाहिँ रामपुरेदेखि नै गर्ने, हाम्रो गाउँदेखि नै भनेको थियो, तर हाम्रो गाउँमा चाहिँ बाटो नभएको कारणले गर्दा, बाटोको असुविस्ता भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 6 माइलदेखि नै हामीले स्टार्टिङ पोइन्ट गरेर चाहिँ हामीले यहाँ चौरस्तासम्म गर्नेछौँ है। अनि हामीले यो फर्म छ यहाँ तपाईँले देखिरहनु भएको छ। यो फर्म चाहिँ तपाईँले घुममा के भन्छ यो साके गुम्बा अगाडि अनुग्रह नर्सरी छ है, फुल दोकान, अनि हामीले त्यहाँनिर पनि तपाईँले यो फर्मलाई पाउन सक्नुहुन्छ। अनि यो फर्म चाहिँ तपाईँले 6 माइलमा पनि तपाईँहरूको लागि एभाइलेबल छ।
दार्जिलिङमा चाहिँ यो फर्म चाहिँ कहाँ एभाइलेबल छ?
दार्जिलिङमा तपाईँहरूको लागि चाहिँ यदि हजुर यहाँनिर सब डिभिजन अफिसमा भन्दाखेरि पनि दार्जिलिङ हिल रनर्ससँग तपाईँले कन्ट्याक्ट गर्नुभयो भने यो फर्म चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।
Sub division office.
फर्मको मूल्यहरू कति छ बताइदिनुहोस् न।
फर्मको मूल्य स्टुडेन्टलाई चाहिँ 200 छ अनि अदर्सलाई चाहिँ हामीले 300 गरेर राखेको छौँ। यसमा टी सर्ट छ अनि फिनिसरलाई मेडल पनि छ।
क्याटेगोरिज जो आउनुहुन्छ उहाँलाई के छ?
हजुर 17+। हजुर हामीले चाहिँ यसमा क्याटेगोरी चाहिँ 17+ गरेको छौँ। अनि हामीले चाहिँ यसमा खालि 150 जनालाई मात्रै हामीले गर्ने गरेको छौँ, किनभने 150 जनादेखि ज्यादा भयो भने हामीलाई पनि अलिक सम्हाल्नु साह्रो पर्छ। अनि यसमा हामीलाई सहयोग चाहिँ हाम्रो सम्पूर्ण है रामपुरिया, हाम्रो सम्पूर्ण रामपुरियाद्वारा नै हामीलाई यसमा सघाइरहेको छ भोलिन्टियर्सको रूपमा। अब हामीलाई आर्थिक सहयोग पनि हामीलाई दिइरहनु भएको छ।
फर्स्ट सेकेन्ड थर्डलाई के छ अनि सर्टिफिकेट्स कस्तो प्रकारले वितरण गर्नुहुन्छ?
हजुर फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले मनी प्राइस है एज क्यास प्राइस गरेका छौँ, 20,000, 10,000 अनि 5,000 गरेर राखेका छौँ।
कति कति राख्नु?
अनि फिनिसरलाई चाहिँ हामीले मेडल गरेका छौँ। अनि यसमा चाहिँ हामीलाई चाहिँ जब जहाँसम्म हामीलाई जानकारी, हामीले 2 दिन 3 दिन भयो हामीले यो गरेको, फेसबुकमा दिएको। अनि हामीले फेसबुकतिर नेटतिर हामीले छोड्दाखेरि चाहिँ कलकत्ताबाट, भुटान, हाम्रो सिलगढी, सिक्किम, मिरिक अनि हाम्रो यहीँ दार्जिलिङबाट पनि पार्टिसिपेटहरू यसमा आउँदैछन् भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
अल पार्टिसिपेन्टले के सर्टिफिकेटको व्यवस्था गर्नुभएको छ तपाईँले?
हजुर हामीले सम्पूर्ण पार्टिसिपेटलाई चाहिँ हामीले सर्टिफिकेट, टी सर्ट र मेडल चाहिँ हामीले प्रबन्ध मिलाइदिएको छौँ।